यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आराम फिरान फाइन चाहिँ छुइनँ, फेरि हल्का बिराम भएको थिएँ, त्यही भएर हिजो पनि मैले ब्लग बनाइनँ होइन। अनि आजभोलि त यसलाई नि मेरो इन्ट्रो कस्तो के याद भइसकेको छ त साथी?
साथी अब यस्तै हो होइन, अब यस्तै हो।
अनि
बिचमा यो खम्बाले हामीलाई छुटाइदियो होइन,
फेरि यहाँनिर आइसक्यौँ होइन। अनि सुन्न, अनि
भन्न
तैँले अलिक कस्तो ढिलो भनिस् क्या, अलिक छिटो छिटो भन्दा ल, छिटो छिटो भन कि।
आउँदैन।
अघि मैले भने जस्तो कि छिटो छिटो भन्न।
त्यो सँगसँगै भन्यो भने आउँछ, यतिकै भनेर आउनु।
म नि भन्छु कि ल।
ल 3 2 1।
सो एस
छिटो एस फेरि पनि हो।
सो एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आरामै हुनुहुन्छ होला नै।
I hope सबैजना सन्चै म पनि सन्चै आरामै छु।
जे होस्, यति साथीसँगै हिँडेपछि यतिको चाहिँ हुनुपर्छ साथीहरू। अनि म चाहिँ अहिले ब्याग स्याग भिरेर कहाँ जानु लाग्यो भन्नु होला। म चाहिँ ब्याग स्याग भिरेर टक्क लाएर पढ्न जान्छु भनेर आमाको घरतिर सुई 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 चल्दिन लागेको होइन। हे आऊ, तिमीले मेरो भ्लगमा तिम्रो ट्याटु देखाऊ, तिम्रो ट्याटु हेर्न मेरो दर्शकबिनहरू आतुर हुनुहुन्छ।
किन त बाउलाई जसरी
सर्पको हानी साथीहरू, सर्पको यस्तै सर्प, त्यो सर्प देखेर डराउँछ होला। माछा त देखा त तेरो दुखिरह दुखिरह, नदेखा भयो छोड्दै, नदेखा नदेखा नदेखा।
गाइस कस्तो दामी
यतिको घुर्की चाहिँ लाउनै पर्छ है साथीहरू, देख्न सक्नुहुन्छ कस्तो दामी
भनेर सोध्नुहुन्छ होला, तर ट्याटु नै हो है।
बिचरा रोइने क्या हो त, रोइन रोइन रोइन
अबि दुखेको भनेको।
सो त्यही हो साथीहरू, म चाहिँ आमा घरतिर चल्दिनु लागेको हो। अनि त्यसपछि टक्क लगाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो चाहिँ किन आयो भने, हाम्रो भेट नभएको त्यस्तै 24 घन्टा त होइन, 24 घन्टा त होइन है, त्यस्तै 24-25 घन्टा भएको थियो हाम्रो भेट नभएको। अनि धेरै भइसकेको थियो, त्यही भएर अनि भेट्न आएको साथीलाई है, यतैबाट जाने हो नि त म, त्यही भएर यिनीहरू मलाई छोड्न जान लागेको।
घन्टा भयो साथीहरू।
सो त्यही हो साथीहरू है। अनि क्या साथीहरू, अब म चाहिँ जानु लागेको टक्क लगाएर सिधा बाटो यतापट्टि भन्नु होला, फेरि यतापट्टि भन्नु होला, सिधा जानु ला हो, सिधा जानुपर्ने हुन्छ, सिधै नै जाने हो। सिधै जाँदा जाँदै अब सिधै नै हुन्छ, सिधै नै जाँदा जाँदै सिधै सिधै जाँदा जाँदै सिधा सिधै हुँदा हुँदै म पुग्छु होला आमाको घरतिर टक्क लगाएर साथीहरू होइन। अनि मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न आँटेको क्या, के कुरा भन्दाखेरि होइन, म देखाउँछु। यो ब्याग भयो नि, यो ब्यागलाई चाहिँ टक्क लगाएर हो यस्तो गरेर, हो यस्तो, हो यस्तो गरेर यो ब्याग यसरी बोक्छ नि केटीहरूले। यो बोक्ने स्टाइल के हो? के हो यो बोक्ने स्टाइल? त्यसो भने मान्छेहरू छप्री हुन्छ। ए sorry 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 sorry, anyway sorry ल, त्यस्तो भन्न खोजेको होइन कि, तर यो ब्याग बोक्ने स्टाइल चाहिँ के हो क्या, के हो के हो यो ब्याग बोक्ने स्टाइल? मैले बुझ्दै बुझेन कि। अब बुझ्न पनि किन पऱ्यो त होइन, अब यसरी बोकेपछि त बोकी त हाल्यो, अब भए पनि मलाई चाहिँ हल्का कस्तो कस्तो लाग्छ यसरी बोक्नलाई है। सो त्यो साथीहरू सबै एउटै हुन्छन् भन्ने कुरा पनि छैन। सो त्यही हो, छिटो छिटो पुग्नुपर्ने हुन्छ। काहीँ नभएको बाइक यस्कै रहेछ क्या हो त, भटटटटटटटै पारेर गयो त भनेर चाहिँ भन्दिनँ साथीहरू। अब के गर्नु त, बाइक नै त्यस्तै खालको छ होइन, के गर्नु त, भए पनि यार अलिकति हुन्छ नि। बाइकको टायर सायर इन्जिन सिन्जिन सबै फुटाएर फालिदिनु जस्तो क्या होइन, हुन्छ नि त त्यो कहिलेकाहीँ। अब भयो नि के गर्नु त, अब जिन्दगी गोरेटोमा। टक्क लाएर अनि
ओइ म्याकुरी के भन्छ, मोबाइल फुटेन।
खुइली रे क्या अझै। अनि टक्क हामी चाहिँ जाँदैछौँ हाम्रो दाइको घर।
कहाँ जाँदै हो?
फेरि
दाइको घर काम फेरि खत्रै छ नि हाम्रो गाइजहरू हो क्या।
यताउता यताउता होइन, टक्क लगाएर आराम दिनु सक्नुहुन्छ यस्तो होइन, मेकअप सेकअप गरेर टक्क लगाएर दिदी दिदीलाई भेटेर अनि त्यही भएर अनि त्यही हो, अनि त्यही भएर अनि हामी जाँदै हो। अनि कहाँ भन्दाखेरि हामी दाइको घर कचौरी भन्यो मैले, छ्या छ्या साह्रो के बाजेर बोल छ्या।
एकचोटि स्पिडमा हानेर जाने हो त।
अँ दौडिने दिदी,
दौडिनु न, म सक्दिनँ होला दौडिनु। 1 2 3 go.
ल।
म सक्दिनँ कि दौडिनलाई।
यो।
यो आटुक्क।
म नि दौडिन त कहाँ सक्छु, म नि दौडिन कहाँ सक्छु र, खासै सक्दिनँ नि म पनि। त्यही हो, अहिले हामी दाइको घर जान्छौँ अनि भुन्टीलाई एकछिन खेलाएर आउनु पर्ने हुन्छ। गरेको भर्खरै यहाँ आएर एकछिन के बस्न पाएको थियौँ, यहाँ यसरी साडी साडी लगाएर होइन, जुत्तालाई मेरो हातमा भिराएर होइन, टक्क लगाएर यसरी दाइको घर हिँड्नु परिरहेको छ। अब एकछिनमा दिदीले टिकटक बनाउने अरे, टिकटक बनाएपछि म नि बनाउँछु दिदी सँगसँगै, नबनाउने होइन, तर पनि ए भाउजूको यहाँभित्र राखिदिउँ न। नानी त सुतिरह्यो है। अरुणा, अरुण दाईको छोरीको नाम अरुणा।
भ्लग बनाउँदै आयो क्या अघि नै।
सो त्यही हो साथीहरू, अब के गर्नु त। मैले भाउजूलाई, भाउजू
खोइ तैँले नेट बन्द गरेँ कि हो?
अँ रोक्नु एकछिन, मैले भाउजूलाई भनेको भाउजू भोक लाग्यो भनेको त अन्डा खानु न त अरे, अनि अन्डा के को अन्डा भनेर भनेको, अनि हात्तीको अन्डा अरे।
खोल।
यस्तो बेजत
बुहारी बुहारी भनेको अरे त्यो। के भयो?
केही नि भएन।
के भयो तँलाई? ओ my lord. खै
टक्क लगाएर साथीहरू, दिदीले टिकटक बनाउँदैछ, मैले चाउचाउ साउचाउ बनाएँ होइन, टक्क लगाएर कराईमै अब खाइदिउँ यसरी।
अब हाम्रो कम्पिटिसन हो भने सारा खतरा बनाउँछ हामीले। ओ my lord, final के एक्लै खाइरह हो र कस्तो यार? तल राख्नु तल। फाइनली गाइस हाम्रो यो चाउचाउ है, चाउचाउ कस्तो नुन सबै लाखा।
धाम भयो।
आम्मा
मोबाइल कराईमा देखिन्न जस्तो भयो। ल यहाँ अब अलि राम्रो टक्क लगाएर यसरी खानुपर्छ यसलाई।
ल देखिन्छ कि?
हालिसक्नु भयो टिकटकमा?
आम्मा खतरा भिड।
भाउजू यति त खानुहुन्थ्यो होला नि,
आहा, म खान्न खान्न।
यति होइन, थोरै भन्न,
थोरै हो, यतिको यति।
त्यो पनि धेरै हुन्छ यति है। कस्तो भयो मैले बनाएको?
ए अँ, अनि अरू
कस्तो भयो सारा?
खतरा।
तातो त मिठो हुन्छ क्या।
हामीलाई त फेरि आम्मा भोक पनि के कति धेरै काम गरेर थाकेर आएको जस्तो लाग्छ है। बुवामा।
च्याउै अन्डै झऱ्यो क्या तेरो।
अँ।
त्यो पनि खानुपर्छ हो, खानुपर्छ क्या झरेको। अहिले घर हामी यस्तै भयो भन्दा खतरा बनाएर खाने। चाउचाउ लिएर आएर फेरि चाइनिज साग है,
ल साग भनेपछि म खाँदै खान्न, त्यो चाइनाको होस्, कोरियाको होस्, नेपालको होस्, जानी होस्।
दामी हुन्छ क्या रुममा, नत्र यस्तै बनाएर खाने नि त। है घर त मैले स्पेसल खाजा बनाउँछु भन्थेँ हिजोबाट।
के खान्छ दिदी?
रोटी च्याउ छ, मिठो भयो है।
सुक्खा?
ल फाइनली मलाई त भयो।
भाँडामा यति हो अनि भयो अरे।
तर पिरो त खासै नलाग्यो है। अहिले खाउनु सोरेर स्याहार सुट पारेर।
होइन क्या, दुईटाले एउटाले के सबै खाने कि केही नि हुन्न।
अँ खुर्सानी खान्न
पिरो अन्त पिरो खानु छोडिदिएको हो साँच्ची?
मैले खासै पिरो खान्न क्या पहिला जसरी। चटपटाहरूमा त धेरै पिरो खान सक्दिनँ म।
कति बज्यो? म उठ्छु अब।
2 बजेर 21 मिनट भयो।
हुन्छ अब भयो कि अब सकिसक्यो हौ। खुर्सानी चाहिँ नखाने रे त। खलास त्यो पनि टिपेर खानुपर्छ।
टिपेर खानुपर्छ। अब हामी कहाँ जाने हो दिदी?
अब हामी घर जाने, त्यहाँ गएर खाजा बनाउने खाने,
यो म
फेरि जाने घर जाने, खाजा बनाउने खाने,
अनि आउने।
फेरि जाने। उता जान पनि छ कि, तर मेरो काम छ आज धेरै। त्यसले मैंने बोला है आपको जल्दी जल्दी करो, ठीक है? साँच्चै लुगा नधुने तिमीले कहिले? कस्तो अहिले धुन्छु? कति बजी हामी तिमी पसन्द बनाएको के? 2 बजी सही छ। के भयो अरे? भोलि धोइ नि हुन्छ। आउनु कति?
सक्यो। सो ल ल मैले यो दाइको यो साइकल चलाएको दामी छ अरे दिदीले भनेर पछाडिबाट ब्यागहरू भिरेको भएर र दिदी चाहिँ पछाडि हुनुहुन्छ। अनि अहिले चाहिँ म घरतिर जानु लाग्यो। अनि दिदीले अनि मलाई नाकमा फुली सुली लगाइदिन्छु भन्नुभयो कि, अनि त्यही भएर अनि जाऊँ न त भनेर जानु लाग्यो है साथीहरू। उ उ उ एउटा हात त फेरि सक्दिनँ नि। हामी दिदी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ पछाडि होइन,
मलाई नदेखा।
हामी आफ्नै दुनियाँमा होइन। सो त्यही हो साथीहरू है, म अहिले गएर नाक पन्चिङ त देख्नु हेर्नु त पन्चिङ त पहिल्यै गरेको हो कि, तर हल्का बुझ्यो त्यही पनि यसमा अब फुली लाऊँ न भनेर है साथीहरू। सो त्यही हो। अब आँसु नै बररै भयो। कुन हो र यो?
मुनिबाट पेची हाल्नु अनि माथिबाट यो लगाइदिन्छु म। ल हाल्नु त मुनिबाट पेची।
मलाई त आउँदैन दिदी, लगाइदिनु न।
स्वाट्टै पकाइदिन्छु म नानीलाई त एकैचोटि।
अति हो कि
काम गर्दैछु।
सुहाउँदैन होला जस्तो लागिरह।
फुलीले
के कान्छीहरूमा लगाइदिनु न।
कान्छी हेर्ने।
यहाँ के दिदी के
सो यस फेरि भनिहाल्दा नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। भनेर चाहिँ के भन्नु है, अस्ति भ्लगै बनाउन पाएन, छ आफ्नो रिजन होइन, केही रिजनहरू छ। अनि टक्क लाएर अहिले चाहिँ म जुरुक्क उठेर ड्रेस लगाएर बिस्तारैमै लगाएँ ड्रेस पनि, यो प्यान्ट चाहिँ लगाएन, यो मात्रै लगाएँ माथि। अब प्यान्ट उठेर लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो नाकमा पन्चिङ पिन्चिङ सिन्चिङ हानेको है। अनि के भन्नु साथीहरू, जिन्दगी झन्डै भयो, बिहान बिहानै उठेर हिँड्नुपर्छ। अझै त्यो बाटोतिर कुकुरहरू पनि भेटिन्छ कि फेरि, अनि त्यो कुकुरहरू भुक्दाखेरि झन् सातो पुत्लो झाँक्री भए होइन। तिन चाहिँ रेडी हुँदै ऋतु पिताङ, अब ऋतु पिताङ पनि जान्छन्, हामी पनि सँगै जानुपर्ने हुन्छ। त्यहाँ बसेँ नि चोकसम्म। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु अहिलेको लागि। अनि त्यही हो साथीहरू, आज कति दिनपछि भ्लग आउँछ होइन। अनि त्यही हो, त्यो अस्ति नैको भ्लग हो यो चाहिँ, मैले हालिसकेँ, हेर्नु कस्तो लाग्यो कमेन्ट गर्नु। अनि त्यही हो, अब पुष्पा दिदी पनि गइसक्नुभयो काठमाडौँमा। दिदीको अब हस्पिटल के के गर्ने भन्नुभएको थियो, गरिसक्नुभयो होला। आज अब कल गरेर सोध्छु होइन। दिदी गएको पनि 2 दिन जति भयो, म पनि यहीँ बसिरहेको छु। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ, किताबहरू छ त्यहाँनिर फेरि। त्यही हो है।
आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्नु नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा लेडी भ्लगर। धन्यवाद। जय नेपाल।